येशू ख्रीष्टको नाम सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् र हजुरहरूलाई पनि धन्यवाद। मेरो नाम चाहिँ शर्मिला नेउपाने र म चाहिँ प्रभुको मण्डली तिनकुने मेरो चाहिँ। अनि मैले चाहिँ मेरो जीवनमा चाहिँ पहिला प्रभु नपाउँदाखेरिको चाहिँ जीवन चाहिँ कस्तो थियो भनेदेखि एकदम दुःखदायक जीवन थियो। र त्यतिखेर चाहिँ प्रभु नपाउँदाखेरि धेरै गाह्रो समस्या परेको थियो। अनि त्यतिखेर चाहिँ हामी धेरै बिरामी भयो। हाम्रो नानीहरू पनि त्यतिखेर भूत आत्मा लागेर चाहिँ धेरै बाटोमा बिहोस हुन्थे। कतिचोटि उनीहरूलाई छल्थ्यो। अनि मेरो श्रीमान धेरै काम्नुहुन्थ्यो, अनिखेर धेरै स्याहाँ स्याहाँ गर्नुहुन्थ्यो, अनि मुखबाट ब्लड आउँथ्यो। अनि त्यतिखेर चाहिँ मेरो जीवन चाहिँ एकदम कठिन थियो। अनि परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि त्यतिखेर चाहिँ एकजना दिदी आउनुभयो परमेश्वरको जन। अनि उहाँले चाहिँ भन्नुभयो चर्च हिँड, अनि त्यो चर्चमा गएपछि तिमीहरू निको हुनेछौ भनेर चाहिँ भन्नुभयो। अनि त्यतिखेर चाहिँ अनि मैले चाहिँ लागेको थियो, अब म कहिले पनि चर्च गएको थिइनँ। अब कस्तो हो दिदी, कसरी जानुपर्ने, के गर्नुपर्ने भनेर मैले सोधेँ। अनि मैले 3 चोटिसम्म त्यो दिदीले भन्दा नि म गइनँ। र पनि त्यो दिदीले फेरि पनि जाउँ न जाउँ हिँड भन्नुहुन्थ्यो। अनि फेरि त्यहाँ प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, निको हुन्छ भन्नुहुन्थ्यो। अनि त्यहाँ त्यतिखेर चाहिँ हामी चाहिँ गयौँ। अनि मेरो श्रीमान चाहिँ बेसरी काम्नुहुन्थ्यो, बेसरी भूतात्मा लागेर हेर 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 भनेर दुनियाँ काम्ने दुनियाँ भन्ने है, नानाथरी भन्ने। अनि त्यतिखेर चाहिँ अनि हामी चर्च गयौँ। अनि चर्चमा गएपछि तिनकुने प्रभुको मण्डलीमा अनि त्यहाँ गएपछि त्यो दिदीले लानुभयो। अनि त्यो दिदीले लगिसकेपछि अनि मेरो श्रीमान चाहिँ त्यहाँ लड्नुभयो। अनि लडेपछि त्यहाँबाट फेरि उठाउनु भयो, अनि प्रार्थना गरिदिनु भयो। अनि त्यहाँ लड्नुभयो। अनि भूत आत्मा त एकदमै त्यो मण्डलीभरि कराउन थाल्यो। अनि त्यो भूत आत्मा चाहिँ त्यतिखेरै निस्केर गयो है। प्रार्थना गरिदिनु भयो अगुवाजनहरूले। अनि त्यहाँबाट मेरो श्रीमानलाई निको भयो। अनि बानेश्वरमा ल्याएँ। अनि बानेश्वरमा कोठामा आयौँ। अनि आइसकेपछि पनि त्यतिखेर पनि अनिखेर प्रभुका जनहरू गएर प्रार्थना गरिदिनु हुन्थ्यो सधैँभरि। अनि मेरो नानीहरूलाई छोप्थ्यो। अनि नानीहरूलाई छोप्दाखेरि पनि मैले के भन्थेँ, ए अब त मेरो श्रीमान पनि यस्तो काम्ने भूत आत्माले, मेरो छोरीहरू पनि यस्तो हुने, अब मेरो जीवन त के छ र भन्ने मलाई लाग्थ्यो। र पनि म चाहिँ प्रभुसित भन्थेँ, प्रभु मेरो जीवनमा किन यस्तो कठिन भनेर मैले भन्थेँ। त्यतिखेर त मलाई प्रभु भन्न पनि आउँदैन थियो। र पनि परमेश्वरमा त्यतिखेर हामी गइसक्यौँ। अनि त्यहाँबाट त म त अनि त्यसरी रुन्थेँ, मेरो श्रीमान पनि यस्तो, बच्चाहरू पनि यस्तो भन्थेँ। अनि फेरि त्यहाँबाट त त्यतिखेर अनि त्यो दिदीहरूले मलाई, मेरो प्रभुको जनहरूले, दिदी दाईहरूले भन्नुहुन्थ्यो, अगुवाजनहरूले चिन्ता नगर, मेरो गुरुआमाहरूले भन्नुहुन्थ्यो चिन्ता नगर, हामी छौँ, तिमी किन यस्तो गरेको भनेर भन्नुहुन्थ्यो। अनि एकदम सान्त्वना दिनुहुन्थ्यो। अनि घरमा आएर प्रार्थना गर्नुहुन्थ्यो। अनि घरमा प्रार्थना गर्नलाई मेरो श्रीमानबाट आउँदाखेरि चाहिँ श्रीमानले आँखा यस्तो गरेर भूतले यसरी हेर्थ्यो। अनि त्यतिखेर पनि प्रार्थना गरिरहन्थ्यो। प्रार्थना गर्न आउने व्यक्तिहरूलाई चाहिँ, हाम्रो अगुवाजनहरूलाई चाहिँ एकदमै हेर्ने त्यसले आँखाले यसरी। अनिखेरि त्यहाँबाट त म चाहिँ के भन्थेँ, एकदम मलाई डर लाग्थ्यो। बेलुका भयो एक दिन त धेरै डर लाग्यो। छोरीहरू पनि धेरै भूतात्माले सताइराखेको, अनि श्रीमानलाई पनि भूतात्माले सताइरहेको। अब काम नगरिकन मैले खाना पाउँदिनँ, मेरो श्रीमान धेरै बिरामी हुनुभयो। अनि त्यो ठाउँमा चाहिँ मैले त के गर्ने, अब म त काम नगरिकन त्यो दुई तिनवटा बच्चा पनि पाल्नु पर्यो, श्रीमानलाई पनि पाल्नु पर्यो, धेरै गाह्रो भयो। अनि मैले धेरै हस्पिटलहरू लगेँ, वीर हस्पिटल पनि लगेँ, मैले टिचिङ हस्पिटल पनि लगेँ, केएमसी हस्पिटल पनि लगेँ, सबैतिर लगेँ। तैपनि प्रभुले चाहिँ के गर्नुभयो, त्योबाट पनि छुटकारा दिनुभयो। त्यहाँदेखि पनि अनि परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि फेरि पनि मेरो जीवनमा गवाई धेरै छन् र पनि परमेश्वरले चाहिँ धेरै निको पार्नुभयो। अनि नानीहरूलाई नि हामी चर्च जाँदा जाँदै जाँदा जाँदै हामीले घरेलु सङ्गति राख्यौँ। अनि प्रार्थना गर्न आइराख्नुहुन्थ्यो। अनि सबैजनालाई सबैलाई थाहा छ मेरो एकदमै मलाई गाह्रो कठिन, आमै कस्तो सानो बच्चाहरू छ, कति गाह्रो भएको होला भन्नुहुन्थ्यो। मेरा प्रभुको जनहरूले कति दुःख मान्नुहुन्थ्यो, कति रुनुहुन्थ्यो, कति कराउनुहुन्थ्यो। अनि कति उपवास समेतै प्रार्थना गर्नुहुन्थ्यो। मलाई उपवास प्रार्थना भनेको कुरो त भर्खर भर्खर चर्च गएको, मलाई के थाहा भन्ने मलाई लाग्थ्यो। र पनि उनीहरूले चाहिँ उपवास बसेर प्रार्थना गर है भन्नुहुन्थ्यो। अनि कस्तो उपवास भनेको कुरो मलाई थाहा छैन भन्थेँ म चाहिँ। अनि अहिले चाहिँ मैले त्यो बुझ्दै आउँदाखेरि चाहिँ उपवास भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि सारा बन्धन तोडिने है, सबै जुवाहरू भाँचिने है, त्यो अन्धकारहरू चाहिँ त्यो उपवास बिना मात्रै निस्केर जाँदो रहेछ भन्ने कुरा चाहिँ मैले यसलाई घोषणा गर्छु। अनि मैले एकदमै प्रार्थना गर्छु। अनि अहिले पनि मलाई मनले मान्दैन, जब म 2 दिन एक दिनमा म उपवास बसिरहेको हुन्छु अनि मलाई प्रार्थना गर्छु, मलाई मनले मान्दैन। किनभनेदेखि मैले उपवासको प्रार्थना चाहिँ कसरी महसुस गरेँ भनेदेखि म जब सुत्थेँ अनि जब उपवासको दिन चाहिँ सारा बन्धन तोडिए अनि मेरा नानीहरू पढे, एकदम बढ्दै आशिष दिनुभयो प्रभुले। त्यहाँबाट पसल राखेको थिएँ, त्यो पसलमा पनि धेरै आशिष दिनुभयो अनि जग्गा दिनुभयो, अनि जग्गा पनि मैले घरहरू त्यहाँ दिनुभयो। अहिले पनि मेरो घर पनि छ, पसल पनि छ। अनि पनि अहिले पनि श्रीमानलाई जुन ठाउँमा चाहिँ अहिले मेडिकेयरमा लगेर पोहोर फेरि पनि अपरेसन गरियो, 35-36 टाका लाग्यो। अब त मैले श्रीमान पनि हेर्न पाउँदिनँ भन्ने मलाई लाग्थ्यो र पनि परमेश्वरले निको पार्नुभयो, छुटकारा दिनुभयो, चङ्गाइ दिनुभयो। फेरि अहिले पनि दोहोऱ्याएर त्यही ठाउँमा अपरेसन भइराखेको छ। त्यही मलाई अहिले दोहोऱ्याएर गर्दाखेरि चाहिँ मलाई लाग्थ्यो मैले अपरेसनमा हेर्न पनि सकिनँ। म घरमा आएँ अनि घरमा आएर अब चाहिँ मैले श्रीमान पनि भन्न पाउँदिनँ। अब दोहोऱ्याएर एकै ठाउँमा अपरेसन भइसकेपछि त्यो ठाउँमा मैले कसरी हेर्ने होला? अब त मेरो श्रीमान अरूले भन्थ्यो दोहोऱ्याइ दोहोऱ्याइ, अब त्यहाँका मानिसहरूले चाहिँ के भन्थ्यो, दोहोऱ्याएर अपरेसन भएको रहेछ, अब यो अपरेसन सफल हुनलाई त मुस्किल छ भन्नुहुन्थ्यो। र पनि मैले के भन्थेँ, प्रभु अब तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मलाई आँटिलो र साहसिलो बनाउनुहोस्, अब मलाई तपाईँले त्यो मेरो जीवनमा चाहिँ मलमपट्टि तपाईँले लाउनुहोस्। मेरो हृदय मेरो मन धेरै रोयो अनि त्यतिखेर म एकदमै पीडामा हुन्थेँ अनि म रुन्थेँ। अनि अपरेसनमा चाहिँ मलाई अरूले भन्थे हामी बस्छौँ तिमी जाऊ भन्नुभयो। अनि मेरो अगुवाजनहरू पनि जानुभयो अनि त्यतिखेर गएर बस्नुभयो। ल अपरेसन त एकै घन्टामा एकदम सफलता भयो है, राम्रो भयो। अनि होस आयो। अनि मैले श्रीमानलाई बोलाएँ, तपाईँ मेरो आवाज तपाईँले सुन्नुहुन्छ भनेर मैले टाउकोमा यसरी हल्लाउँदाखेरि उहाँले भन्नुभयो म एकदम मैले सुनिरहेको छु भनेर मुख चाहिँ खोल्नु भएन, मैले सुनिरहेको छु भने एक घन्टामा होस आयो। पहिला पोहोरको अपरेसनमा 24 घन्टा लाग्यो, अहिले चाहिँ एकै घन्टामा आयो। तर मेरो प्रभुले त्यो चाहिँ के गर्नुभयो, एकदमै उहाँले सफलता गराइदिनु भयो। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। अनि परमेश्वरले चाहिँ अनि नानीहरू पनि अहिले त पढे लेखेका छन्, धेरै बुद्धिमानी भए, ज्ञानी भए। अनि मलाई लाग्थ्यो प्रभु यो ठाउँमा आएर म कसरी गरेर परमेश्वरको सुसमाचार सुनाउने होला मलाई भने जस्तो लाग्थ्यो। अहिले चाहिँ प्रभुले मलाई यो ठाउँमा चाहिँ यो च्यानलमा आएर यसरी बोल्ने यो मौका दिनुभयो। यो पनि हाम्रो परमेश्वरको सुसमाचार हो, किनभने हामीले यो यसरी नै हामीले परमेश्वरले हामीलाई अचम्मको काम गर्नुभएको छ हाम्रो जीवनमा। अनि त्यही भएर हामी यो ठाउँमा आएको छौँ। एकदम आँट दिनुभयो। मैले परमेश्वरसित भन्थेँ प्रभु मलाई बोल्ने आँट दिनुहोस् है पर्सि भन्थेँ। अनि मैले लाग्यो अघिदेखि नै प्रभु धन्यवाद भनेर म यो भित्र पसेँ। आज यो च्यानलमा आएर यसरी यो बोल्न पाएँ, यो मौका परमेश्वरले मलाई दिनुभयो। आज मेरो जीवनको गवाईहरू मेरो परिवारमा अझै पनि मेरो परिवारहरूले सबैले विश्वास गर्न सकुन्। मेरो सासूले नै ग्रहण गरिसक्नु भएको छ अहिले। ल हेर्नुहोस् 85 वर्ष 90 वर्ष भइसकेको भएछ। र मेरो सबै परिवारमा मेरो नन्दलाई पनि त्यस्तै भूत आत्मा लागेको थियो। मैले नै चर्च तिनकुने प्रभुको मण्डलीमा पुर्याइदिएँ। अनि मैले लगेको त होइन, प्रभुले त्यही ठाउँमा लग्नुभयो है। मैले लगेको त केही पनि होइन, म त एउटा शरीर हो, एउटा सहारा दिएको मात्रै हो। प्रभुलाई म धेरै धन्यवाद दिन्छु। मेरो परिवारमा सबै कुरामा आशिष दिनुभएको छ परमेश्वरले। अझै पनि मेरो नानीहरू गहिरिएर अगाडि बढ्न सकुन्, म पनि गहिरिएर अगाडि बढ्न सकौँ। परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरले एकदमै मलाई चाहिँ पहिलाको जीवन चाहिँ म एकदम गाह्रो समस्यामा थिएँ। अहिले चाहिँ प्रभुले हामीलाई धेरै हाम्रो परिवारमा सुरक्षा दिनुभयो, रोगबाट निको पार्नुभयो। अनि मलाई बस्ने घर थिएन, घर दिनुभयो, जग्गा दिनुभयो। अनि प्रभुले चाहिँ किनभने अहिले मेरो जीवनमा चाहिँ एकदमै मलाई चाहिँ एकदमै राम्रो छ। म धेरै बिरामी भइरहेको थिएँ पटक पटक, किन घरमा एउटा परिवारमा बिरामी भइसकेपछि परिवारै कति बिरामी हुन्छ, कति कठिन हुन्छ, कति गाह्रो हुन्छ, कति समस्या हुन्छ, मलाई धेरै गाह्रो हुन्थ्यो। तर अहिले मलाई निको भएको छु। परमेश्वरले हाम्रो परिवारमा सुरक्षा राख्नुभएको छ, सहायता गर्नुभएको छ। छोरीहरू पनि हुर्काउन बढाउनमा सहायता गर्नुभयो। प्रभुले छोरीहरूलाई पनि निको पार्नुभयो। आज हाम्रो परिवारमा चाहिँ एकदमै हामी आशिषी भएको छौँ र अझै पनि हामी परमेश्वरमा चाहिँ अगाडि बढ्न सकौँ। हाम्रो परिवारमा चाहिँ प्रभुमा विश्वास गर्नु, परमेश्वरमा असम्भव कुनै कुरा छैन, परमेश्वरमा सम्भव कुरा छ। किनभने परमेश्वरमा विश्वास गर्ने सत्य र जीवनको बाटो चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। तपाईँ स्वर्गको बाटो खोज्नुहुन्छ भने परमेश्वर मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। येशू ख्रीष्टमा विश्वास गर्ने मान्छे स्वर्गमा पुग्छ भन्ने चाहिँ म विश्वास गर्छु। धन्यवाद। हजुरहरूको बिचमा यति नै आएर मैले यो समय बोल्न पाएँ र हजुरहरूले सुरक्षा साथ आनन्द साथ तपाईँले सुनिदिनु भयो। आज मैले कुनै पनि बोल्नमा यताउता बिगारेको छु भने तपाईँहरूको बिचबाट म क्षमा पाऊँ र म यति नै राख्दै हजुरहरूको बिचमा जय मसीह।